एसवाई प्यानलबाट धेरै थरीका संरचनाहरू बन्छन् भन्दै गर्दाखेरि चिस्यान केन्द्र पनि बन्छ भनेर त हामीले कोल्ड स्टोरहरूको भिडियोज त बनाइ नै रहेका छौँ र पोखरामा बनेको एउटा चिस्यान केन्द्रमा आइपुगेका छौँ हामी चाहिँ है सर।
हजुर।
बलराम सरले बनाउनु भएको, यानि कि हाम्रो आधिकारिक डिलर फर पोखरा एमबी कोरियन युपिपिसीले चाहिँ बनाउनु भएको चिस्यान केन्द्र हो। र यो चिस्यान केन्द्र चाहिँ के को लागि विशेष त बनाइएको हो सर?
यसमा अब विभिन्न प्रजातिका बिउहरू, हजुर, विभिन्न प्रजातिका बिउ बिजनहरू चाहिँ तिनीहरू नमरुन् भनेर बिउ बिजनहरूलाई यहाँबाट सुरक्षित गरेर अन्त सिफ्ट गर्नका लागि बनाइएको हो।
यता जाउँ न हेरौँ। हजुर, बनाइएको है।
हजुर
जस्तो बिउ बिजन, जस्तो हामीले चाहिँ चिस्यान केन्द्रहरू बनाउन अथवा तपाईँको कोल्ड स्टोर नै त्यही बनाउन होइन, बनाउनको लागि चाहिँ विशेषतया एसवाई प्यानलको पफ प्यानल चाहिँ भनिरहन्छौँ।
हजुर हजुर।
तर यहाँ चाहिँ आरपी प्यानल र माथि चाहिँ हाम्रो जिङ्क प्यानल हो, के भने अरेन्ज कलरको रुफिङ प्यानल प्रयोग गरेर बनाइएको छ।
होइन, हाम्रो ओरेन्ज
पुग्छ त यतिले पुग्ने भएर बनाइएको कि के हो सर?
होइन, यसले पुग्ने भएर हो। हामीलाई यो चाहिँ एकदमै माइनसमा नचाहिने, हामीलाई चिस्यान केन्द्र मात्रै बिउ प्रजननहरूको अब त्यो आफ्नो क्वालिटी अनुसारको टेम्परेचर हुनपर्ने भएको हुनाले यसले मेन्टेन गर्ने भएर अनि यही प्रयोग गरिएको हो कि।
ए हजुर हजुर, अँ हो हो हो, हजुर, त्यसको लागि भनेर चाहिँ बनाइएको भयो होइन।
हजुर हजुर।
सबै 75 mm प्रयोग गरिएको होला त्यसो भए।
हाम्रो यसमा रुफमा पनि 75 mm छ, वालमा पनि 75 mm छ।
हो हो हो, किनभने चिस्यान केन्द्र भनिसकेपछि केही हदसम्म त टेम्परेचर होइन, तातो चिसो त मेन्टेन हुन पर्यो नि त।
त्यो हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि रुफिङ र यदि वाल दुवैमा हामीले मेन्टेन मतलब एसवाई प्यानल प्रयोग गऱ्यौँ भने चाहिँ त्यो केही हदसम्म टेम्परेचर चाहिँ मेन्टेन हुने भयो होइन सर?
मेन्टेन हुने भयो। हजुर।
धेरै भइसक्यो नि यो बनाउनु भएको होइन? कति भयो लगभग?
यो भयो, यो लगभग 3 3.5 वर्ष भयो।
ए 3.5 वर्षै भइसक्यो है।
हजुर
यतातिर जाउँ न, यो चिस्यान केन्द्र भयो, खासै हामीले खोलेर हेरेनौँ। सरकारी कार्यक्रम, सरी सरकारी भवन हो भनौँ अथवा सरकारी काम हो यो, र हामीले भनिरहन्छौँ सरकारी काम पनि गर्न सकिन्छ भनेर है।
हजुर
सरकारी काममा उहाँको हाम्रो सरको धेरै सरकारी काम हुँदै गर्दा एक सरकारी काम हो। तलबाट टक्क यो उठाएर चट्ट लाएर माथि उठाएर गर्नुभएको होइन सर? के कसो चट्ट माथि यो डिपिसी उठाएर चाहिँ गर्नु पर्यो अनि उठाइएको छ।
हजुर हजुर।
कति स्क्वायर फिटमा बनाइएछ सर यो हामीले?
यो 1200 स्क्वायर फुटमा छ कि।
1200 स्क्वायर फिटमा बनेको छ है त।
हजुर।
यस्तो राम्रो छ यो चिस्यान केन्द्र। एउटा हल मात्र हो या यसलाई डिभाइड पनि गरिएको छ?
होइन, भित्र डिभाइड छ हाम्रो चाहिँ।
ए डिभाइड गरेको छ।
अब भित्र दुईवटा चाहिँ अफिस छ, अफिसमा मात्रै झ्याल छ, अन्त चाहिँ झ्याल छैन।
हजुर हजुर, ए अँ
अनि बिचमा करिडोर पनि छ।
हजुर अँ,
अनि त्यसपछि हाम्रो त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, भित्र त पार्टेसन त सातवटा जति रुमहरू छ।
ए 7वटा जति रुम चाहिँ बनाइया। त्यसो भए यो भित्र खोलेर हेर्न त मिलेन है अहिले।
हजुर हजुर। खोलेर हिँडेर अफिस टाइम भएन, त्यसले गर्दाखेरि बन्द भयो।
त्यही त, अलि अफिस टाइमभन्दा अफ टाइममा हामी आइपुग्यौँ। कस्तो मजा आएको है, जस देख्दाखेरि पनि आनन्द लाग्ने बनाएको छ भनौँ न यो चिस्यान केन्द्र। के कसो काम राम्रै भइरह होला यो ठाउँमा कि के छ सर?
हजुर हजुर।
तपाईँलाई त थाहा होला नि त यसको बारेमा।
होइन, यसमा नि अब म अब त्यति साह्रै अब काम परेर मात्रै गर्ने भयो। अब त्यहाँ अब भित्रको प्रयोगमा त अब हामीले पछाडि प्रयोग नगर्ने भएपछि त त्यति आउनु पनि नभ्याइने, अब त्यति साह्रै बुझ्न पनि नपाइने।
हजुर।
अब हामीले इन्जिनियर सरहरूकै सल्लाह अनुसारले काम गरियो।
जे होस् हामीले यस्तो चिस्यान केन्द्र बनाउन सकिन्छ भन्ने कुरा भयो है।
हजुर हजुर
यो चाहिँ हामीले यो भिडियो बनाउनुको कारण पनि हाम्रो चाहिँ एसवाई प्यानलबाट विभिन्न संरचनाहरू बन्दै गर्दाखेरि यस्ता खालका संरचना सरकारी कार्यक्रमहरू अथवा सरकारी प्रोजेक्टहरूमा पनि हामीले चाहिँ गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। त्यो पनि बजेटमा रहेर होइन, के कसो बजेटमै रहेर त गर्नुपर्छ होला नि है सर?
हजुर। होइन, बजेटमै रहेर यो त अब के हो भने टेन्डर भएर ठेक्का परेकै कुरा हो।
हजुर
हामीले पनि अझै काम गर्दाखेरि ठेकदार अन्तर्गतै काम गरेको हो।
हजुर हजुर, अँ, त्यो अन्तर्गत नै काम गर्नुपर्ने हुन्छ। त्यही अन्तर्गत बनेको यो चिस्यान केन्द्र हो। तपाईँलाई पनि यस्तै चिस्यान केन्द्रका ठेक्काहरू परेका छन् होइन, कामहरू परेका छन् भने एसवाई प्यानल प्रयोग गर्न सकियो नि होइन सर?
हजुर। सकियो सकियो।
हाम्रो बलराम सरलाई पनि कन्ट्याक्ट गर्न सकियो। अब यसको बजेटको कुरा त के गरौँ होइन, अब आफ्नो आफ्नो बजेट हुन्छ त्यही अनुसार हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
खासै सेयर गरिहाल्नुपर्ने कुरा हो जस्तो पनि लाग्दैन, केही कन्फिडेन्सियल पनि हुन सक्छन्, त्यो कुरा मैले जोडिनँ। जे होस् तपाईँ हामीले यस्ता प्रोजेक्टहरूमा पनि एसवाई प्यानल प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले देखायौँ। बलराम सरलाई पनि तपाईँले कन्ट्याक्ट गर्नुहोला पोखरा आसपास र पोखरा एरियाको लागि है त।
हुन्छ। मेरो एमबी गोरेन युबिसीबाट बलराम अधिकारी, मेरो मोबाइल नम्बर रहेको छ 9856080292, 061 590229। यसमा फोन गर्न सक्नुहुनेछ। हजुरलाई जस्तो डिजाइनको बनाउनु परे पनि हामी हजुरहरूको लागि सेवा दिन तत्पर छौँ। धन्यवाद।
हस्, धन्यवाद सर।
SY Panel says yes, my panel.